लगाउने भन्नुहोस्। आज जुन किसिमको दमन भएको छ, यो दमनलाई उहाँहरूले ख्यालठट्टा गर्नुभएको छ। अबको नेपालको निकास भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीबाट नै हो। यो देशको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री रवि लामिछाने हो भनेर भन्न पाउनु पर्यो। रवि लामिछानेलाई त धेरै दुःख दिए रे। मैले भनेको होइन, यो आम नेपाली जनताले भनेको कुरा हो। मैले भर्खरै चितवनबाट आउँदै गर्दाखेरि एकजना बुवाले धराधर आँसु झारेर मलाई भन्नुभयो, नानी साह्रै दुःख दिए, मैले के गर्न सक्छु, मैले दिएर केही हुनेछ भनेदेखि यो उहाँलाई निकाल्नु पर्यो। एउटा बुवाले धराधर रुँदै भन्नुभएको कुरा हो। र चितवनको मात्रै कहानी होइन, देशव्यापी रूपमा संगठन निर्माणमा हामी हरेक ठाउँमा जाँदाखेरि नेपाली जनताको आँखाबाट आँसु बगेको छ कि नेपाली जनताले आशा गरेका, भरोसा गरेका नेपालीहरूलाई यो किसिमको दबाउने प्रयत्न यो राज्यले गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई शङ्काको घेरामा यहाँहरूले राख्दै गर्दाखेरि भ्रष्टाचारीले गरेका भ्रष्टाचारहरू चाहिँ अनदेखा नगरिदिनुहोस्। उहाँहरूले गरेका भ्रष्टाचारहरू खुल्ला किताब भइसकेका छन्। सरकार नितान्त नियन्त्रणमुखी बाटोमा छ। मैले पटक पटक पनि संसदबाट चेतावनी दिने गरेको छु, यो नयाँ पुस्ताको चेतावनी हो भन्दै दिने गरेको छु। उहाँहरूलाई अहिले त हामी के नगर्न सक्छौँ र? सानो पार्टी, चौथो ठुलो दल हो तर सानै पार्टी हो। संसदमा हाम्रो संख्या भनेको जम्मा 21 सिट, 21 सिटमा पनि उहाँहरूले अब धेरै कुरा चाहिँ तलमाथि गरिसक्नु भएको छ। सानो पार्टीले कति बोल्न सक्छ र? यस्तो पनि परिस्थिति सिर्जना भयो। हामीले बोल्छौँ भन्दाखेरि हामीले कतिपय अवस्थामा माइक पाएनौँ, बोल्छौँ भन्दाखेरि हामीलाई बोल्न दिएन। हामी बोल्छौँ भनेर उभिँदाखेरि चौथो राष्ट्रिय दल हो तर हाम्रो उपेक्षा गरियो। यस्तो किसिमको परिस्थिति पनि सिर्जना भयो। भुटानी शरणार्थीको फाइल खोल्ने लगभग खोलिसकेको थियो, त्यसमा पुरै अभ्यास सुरु भइसकेको थियो, तर फेरि पनि हामीले त बोलिसक्यौँ, अब त हामीलाई छोड्दैनन् भनेर त्यसलाई पनि दबाउने कार्यहरू भएको छ। संविधान संशोधनको परको कुरा भयो। संविधान संशोधनको त आजसम्म उहाँहरूले एउटा कमिटी गठन गरेर त्यसमा काम पनि सुरुवात गर्नुभएको छैन। देखाउने एउटा जनतालाई तर गर्ने काम अर्को। भ्रष्टाचारमा विभिन्न जनताले उठाएका मुद्दाहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएका मुद्दाहरूलाई दबाउने प्रयत्न भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी 2079 साल असारको 7 गते स्थापना भएको हो। म अझै पनि सम्झिन्छु, राष्ट्रिय सभागृहमा त्यतिखेर पार्टी सभापति रवि लामिछाने पार्टी उद्घोषण गर्नको लागि राष्ट्रिय सभागृहमा जानुभएको थियो। म यसै गरी यहाँ साथीले अहिले उद्घोषण गर्नुभएको जस्तै गरी म उद्घोषण गरिरहेको थिएँ। हामी जम्मा 21 जना थियौँ। त्यो 21 जना साथीहरू हुँदाखेरि हामीले जुन किसिमले पार्टी उद्घोषण गर्यौँ त्यति बेलामा हामीलाई स्वतःस्फूर्त स्वागत गर्ने साथीहरू स्वतःस्फूर्त हर्षित भएर हामीलाई अब तपाईँहरू अगाडि बढ्नुहोस् भनेर आउनुभएका साथीहरूको मुहार सम्झिन्छु। उहाँहरूको आँखामा एउटा अपेक्षा थियो, उहाँहरूको मनमा एउटा अपेक्षा थियो। अब राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भयो, रवि लामिछाने नेतृत्वको पार्टी स्थापना भयो। हिजो टेलिभिजनको माध्यमबाट भए पनि आम नेपाली जनतालाई आफ्नो क्षमताभन्दा माथि गएर जसरी एउटा पीडा दुःखमा परेको नेपालीलाई मलम लगाउने काम रवि लामिछानेले गर्नुभएको थियो, अब राजनीतिमा आएर, मूल धारको राजनीतिमा आएर उहाँहरूले नेपालीहरूको अपेक्षा पुरा गर्नुहुनेछ। नेपालीहरूका घाउमा हिजो मलम लगाउनु भएको थियो, अब औषधि बनाउने कारखाना उत्पादन गर्ने ठाउँ बनाउनुहुनेछ भनेर नेपालीहरूले विश्वास गर्नुभएको थियो। त्यति बेलाको म क्षण सम्झिन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी असारमा स्थापना भयो। त्यस पछाडि हामी व्यापक रूपमा देशव्यापी रूपमा दौड्यौँ। हाम्रो कुनै सङ्गठन थिएन, हाम्रो कोही आफन्त नातागोतालाई हेरेर हाम्रो पार्टी अगाडि बढेको होइन। पार्टी असारको 7 गते सभागृहबाट घोषणा भयो। त्यसपछि निरन्तर रूपमा कहिले झापा गयो, कहिले दाङ गयो, कहिले धनगढी गयो, कहिले पोखरा आयो। हामी विभिन्न जिल्लाहरूमा स्वतःस्फूर्त हामी फलानु ठाउँमा फलानु गते उपस्थित हुनेछौँ भनेर गयौँ। र ती ठाउँमा पनि स्वतःस्फूर्त आम स्थानीय आदरणीय हाम्रा शुभचिन्तकहरू स्वतःस्फूर्त आएर हाम्रो त्यो कार्यक्रमलाई एउटा सौहार्दपूर्ण वातावरणमा स्वागत गर्ने काम भयो। यदि अघि हाम्रो साथीले भन्नुभएको जस्तो यदि यही भइरहेका स्थापित दलहरूले नेपाली जनताको चित्त बुझाएको भएदेखि हाम्रो स्वागतमा हाम्रो शुभकामना दिनको लागि हामीलाई स्वागत गरेर त्यति धेरै शुभचिन्तकहरू उपस्थित हुनुहुन्थेन सायद। अघि साथीले भन्नुभएको जस्तो यदि यही अहिले भइरहेका स्थापित दलहरूले नेपाली जनताको चित्त बुझाएर आम नेपाली जनताको भरोसालाई नतोडेको भएदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले यसरी यो फलानु ठाउँमा आउँछ, ऊ फलानु ठाउँमा आउँछ, आउनुहोस् जोडिनुहोस् भनेर हिँड्नुपर्ने बाध्यता आउँदैन थियो। हामी आफ्नै गर्व गरेर बस्छौँ। रवि लामिछाने पत्रकारकै रूपमा उहाँ चर्चित हुनुहुन्थ्यो, पत्रकारकै रूपमा उहाँले धेरै नेपाली जनताको सेवा दिएर बस्नुहुन्थ्यो। म वकिल पेसामा थिएँ, म कानुनी क्षेत्रमै केही काम गरिरहेको हुन्थेँ। हाम्रो डाक्टर तोसीमा कार्की उहाँ डाक्टरी पेसामै हुनुहुन्थ्यो। हाम्रो शिशिर खनालज्यू शिक्षा क्षेत्रमै हुनुहुन्थ्यो। डाक्टर स्वर्णिम वाग्लेज्यू उहाँ अर्थतन्त्र।
अभ्यासले आम नेपाली जनतालाई दिक्क वाक्क लगाएर अब चाहिँ हुँदैन रहेछ, जति सुकै हामीले अपेक्षा गरे पनि अब चाहिँ हुँदैन रहेछ, गर्नुहोस् भनेर हामीले निरन्तर रूपमा भनिराख्यौँ, सञ्चार माध्यमबाट भन्यौँ, आफ्नो क्षेत्रबाट भन्यौँ, हरेकले आफ्नो क्षेत्रमा नेतृत्वहरूलाई बोलाएर अब चाहिँ तपाईँहरू बनाउनुहोस् है भनेर भन्यौँ। बनेन, पटक्कै बन्दै बनेन। त्यस पछाडि हामीले राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्ने निदो गरेका हौँ। राष्ट्रिय स्वतन्त्र पार्टी कसैको लहरमा जन्मेको पार्टी होइन, यो नितान्त एउटा सोचसहित जन्मेको पार्टी हो। रवि लामिछानेले यो देशमा अब विधिको शासन कायम हुनुपर्छ, नेपाली जनताको शासन कायम हुनुपर्छ भनेर खोलेको पार्टी हो। त्यसकारणले हामीलाई जो आक्षेप लगाउने गरिएको छ, यो चाहिँ लहरमा खोले, यो चाहिँ के होइन भनेर म यहाँलाई स्मरण गराउन चाहन्छु। पार्टी स्थापना भएको लगभग 4.5 महिनाको अन्तरालमा हामी निर्वाचनमा सहभागी भयौँ। तर 4.5 महिनामा जसरी हामीलाई खिल्ली उडाइराखिएको थियो, केही होइन लहरमा आयो भन्ने जसरी खिल्ली उडाइराखिएको थियो, नेपाली जनताले प्रमाणित गरिदिनु भयो निर्वाचनको माध्यमबाट यो देशको चौथो राष्ट्रिय दल बन्न सफल भयो राष्ट्रिय स्वतन्त्र पार्टी। यो पार्टीको हैसियतले एउटा पार्टी हो, तर आम नेपाली जनताको भरोसा हो भन्ने कुराको प्रमाण हो। यहाँहरूलाई थाहा छ। त्यस पछाडि के भयो? संसदमा हामी गयौँ। संसदमा गएर हर बखत हर क्षण जति बेला हामीले संसदमा यो माइक समाउन पाउँछौँ, त्यति त्यति बेला हामीले जनताका आवाजहरू, मुद्दाहरू उठाउन थालेका छौँ। अहिले मलाई दङ्ग लाग्छ, खुसी पनि लाग्छ एक हिसाबले परिवर्तन भनेको रातारात सम्भव हुँदैन रहेछ। तर हरेक गाउँठाउँमा अहिले जान्छु, हिजोको दिनमा संसद भवनमा के हुन्छ भन्ने पनि जानकारी नेपाली जनतालाई थिएन। तर अहिले एउटा चोकमा जाउँ, एउटा चौतारामा जाउँ, एउटा चिया पसलमा जाउँ, जहाँसुकै जाउँ, आजभोलि केहीको चर्चा हुन्छ भने संसद भवनमा राष्ट्रिय स्वतन्त्र पार्टीले फलाना मुद्दा उठाएको छ, संसद भवनमा फलाना भ्रष्टाचारको मुद्दा उठेको छ भन्ने कुराहरू आज चर्चामा आउन थालेको छ। हिजो राजनीतिक दलहरूले आम नेपाली जनतालाई एउटा नितान्त कार्यकर्ताको दर्जामा राखेर कुनै पनि सूचना, कुनै पनि जानकारी, कुनै पनि चेतना नदिकन एक हिसाबले अलग्गै राखेको अवस्था भएको थियो। त्यसकारणले हिजोको दिनमा भ्रष्टाचार भएका कुराहरू यहाँहरूलाई धेरै कुरा थाहै हुन्न थियो। भ्रष्टाचार भइरहेको छ, हामीले सुख पाइरहेको छैनौँ भन्ने कुरा महसुस भएको छ, तर कसले खायो भन्ने कुराको चेत तपाईँ हामीलाई जानकारी हुँदैन थियो। तर अहिले हेर्नुहोस् के भयो राष्ट्रिय स्वतन्त्र पार्टी भनेर भन्नुहुन्छ हामीलाई धेरैजनाले। म भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी चौथो ठुलो दल हो। मत र शक्तिको आधारमा हामीले पाएको भनेको चौथो ठुलो दल। अब अझै हामीले जनताको विश्वास जित्न बाँकी नै छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी आएपछि के भयो होइन, हेर्नुहोस्, भ्रष्टाचार गरेको कुरा थाहा भयो। कहाँ भ्रष्टाचार गरेको कुरा थाहा भयो? पोखरामा 14 अर्बको भ्रष्टाचार भएको छ पोखरा एयरपोर्टमा भन्ने कुरा थाहा भएको छ। वाइट भ्रष्टाचार भयो भन्ने कुरा छर्लङ्ग आएको छ। अनि त्यो गिरिबन्धुको वर्षौंदेखिको भ्रष्टाचार, अब त संसदीय छानबिन समितिको एउटा चाहिँ नजिर बसाइहाल्यो, अब हाम्रो पनि हतार हतार पालो आउँछ भनेर त्यसलाई ढाकछोप गर्ने काम भएको छ। भुटानी शरणार्थीको फाइल खोल्ने लगभग खोलिसकेको थियो, त्यसमा पुरै अभ्यास सुरु भइसकेको थियो, तर फेरि पनि हामीले त बोलिसक्यौँ, अब त हामीलाई छोड्दैनन् भनेर त्यसलाई पनि दबाउने कार्यहरू भएको छ। र यो सब नेपाली जनताले आफ्नो आँखाले प्रत्यक्ष हेर्नु भएको छ, मन मनमा राख्नु भएको छ। त्यो पैसा उहाँहरूले कमाएको पैसा होइन, राजनीतिमा पैसा छैन। त्यो पैसा तपाईँ हामीले करले, तपाईँ हामीले तिरेको करले उहाँहरूले दुरुपयोग गरेको स्रोत हो। तपाईँ हामीले बारीमा साग रोपेर,
कालो गऱ्यो अँ
गाजर रोपेर, फर्सी रोपेर थोरै आफूले बजारमा लगेर बेचेको, त्यति बेला अनि त्यो बेचे बापत हामीले तिरेको कर, त्यो कर चाहिँ खाएको पैसा हो।
खाइदिनु पऱ्यो भनेर त्यही भएर यसो पारेँ, बरु म लिइदिउँला।
नेपाली जनताका साना साना दुःखहरू यो राज्यले देखेको छैन, यो सरकारले देखेको छैन। आज सरकार बनेको लगभग 9-10 महिना भयो, 10 महिना हुन लाग्यो। अघि पनि साथीले भनेर जानुभएको छ, यो सरकार के भनेर सरकार गठन भएको हो भने साना साना दलले साह्रै दुःख दिए, अब चाहिँ संविधान नै हामी संशोधन गर्छौँ, त्यस कारणले हामी ठुला दलहरू एक ठाउँमा आएका छौँ। सरकार बनेपछि यहाँहरू आफैले हेर्न सक्नुहुन्छ, हरेक दिनको पत्रिका तपाईँहरूले पल्टाएर हेर्नुभयो भनेदेखि हरेक दिन कुनै न कुनै मुद्दा, कुनै न कुनै घोटाला, कुनै न कुनै जनतालाई दुःख दिने खालका प्रयत्नहरू समाचारहरूमा देखिन्छ। संविधान संशोधनको परको कुरा भयो, संविधान संशोधनको त आजसम्म उहाँहरूले एउटा कमिटी गठन गरेर त्यसमा काम पनि गर्नुभएको छैन। देखाउने एउटा जनतालाई, तर गर्ने काम अर्को भएको छ। के भन्दा यिनै भ्रष्टाचारमा विभिन्न जनताले उठाएका मुद्दाहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएका मुद्दाहरूलाई दबाउने प्रयत्न भएको छ। जनताले भोलि थाहा पाइसके पछाडि यी भ्रष्टाचारीहरूलाई छोड्ने काम त पक्कै हुँदैन। अहिले हामी गम्भीर सङ्घर्षमा छौँ। म तपाईँहरू सम्पूर्ण महानुभावहरूलाई भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै जटिल खालको सङ्घर्षमा दौडिरहेको छ। किन त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई आज प्रतिशोधपूर्वक एउटा मुद्दा लगाइएको छ। मुद्दा त हेर्नुहोस् कस्तो मुद्दा भने, मुद्दा त तपाईँ हाम्रो जग्गामा कहिले कहिले भागबन्डा नमिल्दाखेरि दाजुभाइ घरकै दाजुभाइसँग पनि हालिन्छ नि। यी सात सिमानामा छिमेकीसँग कहिले कहिले कुरा मिलेन भने मिलाउनको लागि पनि हालिन्छ नि। मुद्दा धेरै प्रकारका हुन्छन्। व्यावसायिक विषयहरूको मुद्दा अलग हुन्छ, राज्य द्रोह गरेका मुद्दाहरू अलग प्रकारका हुन्छन्। आज रवि लामिछानेलाई विशुद्ध यो व्यावसायिक विषयसँग सम्बन्धित भएको मुद्दा, जहाँ उहाँको संलग्नता पनि छैन भन्ने कुरा संसदीय छानबिन समिति, यो सरकार भनिकनको सबैभन्दा शक्तिशाली समिति, जहाँ सबै दलका सदस्यहरू बनेर गठित भएको समितिले मजाले हेरिकन भनिदिइसकेको छ कि सहकारी ठगीमा रवि लामिछानेको हात छैन, उहाँको संलग्नता छैन भनेर प्रश्न भनिसक्दाखेरि पनि उहाँमाथि कस्तो मुद्दा लगाइएको छ भने राज्य विरुद्धको मुद्दा लगाइएको छ। राज्य विरुद्धको मुद्दा भ्रष्टाचार गर्नेलाई लगाउने कि एउटा भर्खरै उदाउने गरेको पार्टीको नेतृत्वलाई दबाउनको लागि लगाउने भन्नुहोस्। आज जुन किसिमको दमन भएको छ, यो दमनलाई उहाँहरूले ख्यालठट्टा गर्नुभएको छ। आजभोलि नेपाली जनता एकदमै उहाँहरूले सोच्नु भएको जस्तो उहाँहरूले सूचनाबाट पर राखेको नेपाली जनता हुनुहुन्न। आजभोलि उहाँहरू टिभी हेर्नुहुन्छ, मोबाइल हेर्नुहुन्छ, समाचार हेर्नुहुन्छ र ती हरेक कुराको चेतना उहाँले राख्नुहुन्छ। नेपाली जनताले अहिले थाहा पाउनु भएको छ। म हरेक ठाउँमा जान्छु, मलाई भन्नुहुन्छ, नानी रवि लामिछानेलाई त धेरै दुःख दिए है। मैले भनेको होइन, यो आम नेपाली जनताले भनेको कुरा हो। मैले भर्खरै चितवनबाट आउँदै गर्दाखेरि एकजना बुवाले धराधर आँसु झारेर मलाई भन्नुभयो, नानी साह्रै दुःख दिए, मैले के गर्न सक्छु, मैले दिएर केही हुनेछ भनेदेखि यो उहाँलाई निकाल्नु पर्यो। एउटा बुवाले धराधर रुँदै भन्नुभएको कुरा हो। र चितवनको मात्रै कहानी होइन, देशव्यापी रूपमा संगठन निर्माणमा हामी हरेक ठाउँमा जाँदाखेरि नेपाली जनताको आँखाबाट आँसु बगेको छ कि नेपाली जनताले आशा गरेका, भरोसा गरेका नेपालीहरूलाई यो किसिमको दबाउने प्रयत्न यो राज्यले गरेको छ। सरकार नितान्त नियन्त्रणमुखी बाटोमा छ। मैले पटक पटक पनि संसदबाट चेतावनी दिने गरेको छु, यो नयाँ पुस्ताको चेतावनी हो भन्दै दिने गरेको छु। उहाँहरूलाई अहिले त हामी के न गर्न सक्छौँ र? सानो पार्टी, चौथो ठुलो दल हो तर सानै पार्टी हो। संसदमा हाम्रो संख्या भनेको जम्मा 21 सिट, 21 सिटमा पनि उहाँहरूले अब धेरै कुरा चाहिँ तलमाथि गरिसक्नु भएको छ। सानो पार्टीले कति बोल्न सक्छौँ र? यस्तो पनि परिस्थिति सिर्जना भयो। हामीले बोल्छौँ भन्दाखेरि हामीले कतिपय अवस्थामा माइक पाएनौँ, बोल्छौँ भन्दाखेरि हामीलाई बोल्न दिएन। हामी बोल्छौँ भनेर उभिँदाखेरि चौथो राष्ट्रिय दल हो तर हाम्रो उपेक्षा गरियो। यस्तो किसिमको परिस्थिति पनि सिर्जना भयो। यदि त्यो संसद भवनमा हाम्रो पनि 275 जनाको उपस्थिति हुन्थ्यो भनेदेखि हामीले जानेको थियो त्यो संसदलाई कसरी चलायमान गराउनुपर्छ, कसरी नेपाली जनताका आवाजहरू त्यसमा गुन्जाउनुपर्छ, हामीले जानेको थियो। अहिले संसद भवन जो तपाईँ हामीले तिरेको करबाट चलिरहेको छ, त्यो संसद भवनमा के चर्चा हुन्छ? कहिले यो पार्टीले त्यो पार्टीलाई आक्षेप लगाएको छ, कहिले त्यो पार्टीले त्यो पार्टीलाई आक्षेप लगाएको छ। आक्षेपै आक्षेपमा अहिले हाम्रो संसद भवनले आफ्नो समय व्यतीत गर्नुपर्ने नियति भोगिरहेको छ। हाम्रो संसद अहिले अनिर्णयको बन्दी बनेको अवस्था छ। म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, पटक पटक होइन, सबैले मौका पाउनुपर्छ। हो, राष्ट्रिय स्वतन्त्र पार्टीले अझै पनि नेपाली जनताको विश्वास जित्नलाई अनगिन्ती काम गर्नुपर्ने बाँकी नै छ। हो, हामीले त्यो समय पाइसकेका छैनौँ। हो, भोलिका दिनमा हामी गर्दै जान्छौँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई शङ्काको घेरामा यहाँहरूले राख्दै गर्दाखेरि भ्रष्टाचारीले गरेका भ्रष्टाचारहरू चाहिँ अनदेखा नगरिदिनुहोस्। उहाँहरूले गरेका भ्रष्टाचारहरू खुल्ला किताब भइसकेका छन्। त्यो कुनै मैले यत्तिकै बोलेको विषय होइन, तथ्य प्रमाण तथ्याङ्कले बोलेको विषय हो। पोखरा एयरपोर्टमा भएको भ्रष्टाचार कुनै गफ होइन। आज पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बन्छ भनेर लाखौं करोडौं रुपियाँ लगानी गर्ने आज लगानीकर्ताहरू रोएर बस्नुपर्ने बाध्यता किन सिर्जना भन्दाखेरि त्यहाँ भ्रष्टाचार भएको रहेछ, अहिलेसम्म पनि त्यसलाई व्यावसायिक हिसाबले चलाउन सकिएको छैन। किन किन भनेर हिजो हामीले खोजिरह्यौँ, किन भन्दा भ्रष्टाचार गरेर त्यो एयरपोर्टलाई त चल्न लायक त बनाएको हुँदै होइन रहेछ। त्यसको जिम्मा कसले लिन्छ? कस्तो परिस्थिति हेर्नुहोस्। आज नेपाली जनताले बाह्य देशहरूसँग अन्तर्राष्ट्रिय स्तरमा दिएको ऋण भनेको आन्तरिक ऋणहरू पनि छन्, खरबौं ऋणहरू अहिले नेपाली जनताले आफ्नो टाउको भारीमा बोकिरहनु परेको छ। तर अन्तर्राष्ट्रिय समुदायसँग मात्रै अहिले लिएको ऋण भनेको 70 अर्बभन्दा माथि पुगिसकेको रहेछ। यस्तो परिस्थिति आयो, विदेशीसँग, विदेशी दातृ निकायहरूसँग हामीलाई फलानो काम गर्नु पर्यो, ऋण देऊ भनेर ऋण माग्ने, अनि त्यो नेपाली जनतालाई त्यसको ब्याज तिराउने, नेपाली जनताले तिरेको करबाट त्यसको ब्याज तिर्ने, त्यसको ऋण तिर्ने, अनि उनीहरू चाहिँ त्यही ऋणबाट उनीहरूले भ्रष्टाचार गर्ने। यो कुरा नेपाली जनताले स्वीकार्ने कि नस्वीकार्ने त्यसको निर्णय अब आउने निर्वाचनमा गरेर देखाउनु पर्नेछ। हामीले सुन्ने गरेका छौँ मिसन 84, सबै पार्टीका मिसन 84। मिसन 84 भनेको कुनै दल विशेषको मिसन होइन। मिसन 84 भनेको आम नेपाली जनताले निर्णायक निर्णय गर्ने मिसन हो। मिसन 84 भनेको विदेशमा रहेका आम नेपालीहरूले नेपालमा आएर हाम्रो मत यो हो भनेर देखाउने मिसन हो। मिसन 84 भनेको आम नेपाली जनताले परिवर्तन गर्ने मिसन हो। त्यसकारणले कुनै दल विशेषले मेरो मिसन यसो हो भनेर नभने हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले विभिन्न गाउँठाउँमा जाँदाखेरि हामीलाई धेरै नेपाली जनताले भनेका कारणले स्थापित भएको हो। तर हामीले भन्दा पनि नेपाली जनताले अब आउने निर्वाचनमा के गर्ने भनेर निर्णायक एउटा आफ्नो इच्छा व्यक्त गर्ने मिसन हो। म तपाईँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, आउने निर्वाचनमा सङ्घीय तहदेखि स्थानीय तहसम्म नेपाली जनताले सुख पाउने किसिमको कमिटीहरू गठन गर्न, संगठन निर्माणमा सहभागी हुन, त्यो किसिमले आफूलाई तयार गर्न म तपाईँहरू सम्पूर्णलाई आह्वान गर्न चाहन्छु। चाहे पार्टीमा जोडिनु भएको साथीहरू हुनुहोस्, चाहे पार्टीमा शुभेच्छा मात्रै राख्ने साथीहरू हुनुहोस्, अथवा पार्टीलाई राजनीतिलाई अलिकति आफूभन्दा परै राखेर अवलोकन मात्रै गर्ने साथीहरू किन नहुनुहोस्, तपाईँहरूले अब यो देशलाई बनाउने हो भनेदेखि हस्तक्षेपकारी भूमिकामा तपाईँहरू आउनुको विकल्प छैन। परबाट देश चाहिँ अर्काले बनाइदियोस् भनेर अपेक्षा गरेर देश बन्दैन। देश बनाउनको लागि आफै प्रत्यक्ष सहभागी भएर देश बनाउनु पर्छ। म तपाईँहरूलाई अर्को पनि कुरा भन्न चाहन्छु, आउने निर्वाचनमा नेपाली जनताले के गर्नुपर्छ भनेर आफ्नो मत त उहाँहरूले निर्णायक मत त हाल्नु त हुन्छ नि, तर त्योभन्दा अगाडि यो गाउँ समाजलाई कस्तो बनाउने भनेर मास्टर प्लान बनाउने काम पनि सुचारू गर्नुपर्ने हुन्छ। आज हामी राष्ट्रिय राजनीतिमा बसेर हामीले भनिरहेका छौँ, अघि भर्खर पनि साथीले भनेर जानुभएको छ, अबको नेपालको निकास भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीबाट नै हो। नेपाली जनताले प्रत्यक्ष फलानु प्रधानमन्त्री भयो भनेदेखि मात्रै मेरो देश परिवर्तन हुन्छ भनेर अपेक्षा गरिरहनु भएको छ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले 2079 साल असारको 7 गते पार्टी घोषणा गर्दाखेरि पार्टी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको पक्षमा उभिन्छ भनेर घोषणा गरेको थियो। त्यसरी मात्रै अब यो नेपाललाई विकासको गतिमा डोराउन सकिन्छ भन्ने कुरा पुष्टि भइसकेको छ। किनभने तपाईँ हामीले सांसदलाई भोट हालेर पठाउने, अनि ती सांसदले अर्कैलाई आफूले हामीले बनाउन चाहेको भन्दा अर्कै मान्छेलाई प्रधानमन्त्री बनाउने स्थिति आयो भनेदेखि हामीले चाहेको जस्तो हुन्न रहेछ। अब नेपाली जनताले आफ्नै हातले प्रधानमन्त्री फलाना व्यक्ति हो भनेर हाल्न पाउनु पर्यो। अब राष्ट्रिय स्वतन्त्र पार्टीसँग शुभेच्छा राख्ने आम नेपालीहरूले हाल्न पाउनु पर्यो कि यो देशको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री रवि लामिछाने हो भनेर भन्न पाउनु पर्यो। त्यसको लागि त्यो व्यवस्था गर्नको लागि नेपाली जनता हरदम तयार छ। त्यसको लागि संविधान संशोधनको पनि चर्चा चलिरहेको छ। हुन त उहाँहरूले केही थालनी गर्नुभएको छैन। अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको विकल्पहरू छैन।